म सहमहामन्त्री हुँदा शेरबहादुर र रामचन्द्र दुईटै कार्य समितिको सदस्य थिए। शेरबहादुरजी 46 सालको जनआन्दोलनपछि नेपाल आउनुभएको, उहाँ धन्नै पञ्चायतमा जान लाग्नु भएको कारणले उहाँलाई कृष्णजीहरू गिरिजाबाबुले बेलायत पठाउनु भएको। रामचन्द्र पौडेलजीलाई 35 सालमा मैले कार्य समितिको सदस्य बनाएको।
रामचन्द्र पौडेलले राजनीतिक संस्कार देखाएका हुन् अथवा किन देखाउन सकेनन्?
होइन, राजनीति संस्कार त हुँदै नभएको मान्छे हो। 38 सालको चुनावमा उहाँले इमान्दारितापूर्वक सोध्नुहोस्, पञ्चायतको चुनाव लड्नुहुन्थ्यो, मैले रोकेको। यति दुःख दिएको छ, यस्तो मान्छे, यस्तो हराम मान्छेको जन्म तनहुँमा हुनु यो त हाम्रो लागि दुर्भाग्य भयो, तनहुँको लागि दुर्भाग्य भयो।
तपाईँ
उहाँले जो लठैतहरू लानुभएको थियो उनीहरूले कटुवा बन्दुक पनि लिएर गएका थिए।
ए
उहाँले आफ्नै तर्फबाट गोली हान्न खोज्या हो। गोली नहानेकोमा उहाँको आक्रोश छ, उहाँको भाइ उहाँको भतिजा जसले ढुङ्गाले मात्रै हाने।
मलाई कहाँबाट षड्यन्त्र गरेको भनिएको म त त्यो कुरामा थाहै छैन, संलग्नै छैन। त्यहाँ मतपत्र च्यात्न गएपछि प्रहरी प्रशासनले त्यहाँका मान्छेले के राम्रो मान्छन् त भनेर उहाँले प्रश्न गरिरहनु भएको छ।
अनि उहाँलाई के चाहिँ थाहा रहेछ भन्दा दीपकराज जोशीलाई गोली पनि हान्नु भन्ने आदेश रहेछ त भन्नुभयो उहाँले त्यही इन्टरभ्यूमा।
भन्नुभयो
भनेपछि गोली हान्ने कुरा थाहा रहेछ नि त, कसरी थाहा भयो? म इमान्दारीका साथ पशुपतिनाथलाई कसम खाएर म भन्छु, मैले राम्रो गोविन्दराज जोशीको छोरा हो यो, यसलाई मार भनेर हानेको भन्छ उसले, है, आक्रमण गर्दा होइन।
ए त्यो आक्रमण गर्दा
गोविन्दराज जोशी जो 9 वर्ष मन्त्री भयो, 15-17 वर्ष सांसद भयो, त्यो मान्छेले त न्याय पाउँदैन यो देशमा भने, त्यो मान्छेले त सुरक्षा पाउँदैन यो देशमा भने, उसको छोरा पिटिन्छ, उसको गाडी जलाउन खोजिन्छ, गाडी त मैले फुटाएन होला नि त भन्दा यो देशमा तपाईँको के हुन्छ?
सर्वसाधारण
शेरबहादुर देउवाले आफ्नो पिएलाई होइन त्यहाँ के भएको बुझ त भनेर खबर गर्न पनि हुँदैन।
त्यो हिम्मत किन नगरे शेरबहादुर? रामचन्द्रले रोक्या हो।
हिम्मत छैन, यिनीहरूमा संवेदनशीलता छैन, यिनीहरूलाई पैसा र सत्ता बाहेक अरू केही पनि चाहिएको छैन। एउटा कुख्यात अपराधीको एउटा प्रवृत्ति भएको मान्छे जसले मेरो छोरालाई मार्नको लागि त्यत्रो सुनियोजित षड्यन्त्र गर्यो, योजना बनायो, त्यो मान्छेको बारेमा मैले तपाईँको जस्तो गरिमामय मिडियाको अवमूल्यन गर्दै धेरै चर्चा गर्नु उचित हुँदैन।
अब नि
यो स्वतन्त्र जस्तो काठमाडौँ, सुनसरी अथवा चाहिँ तपाईँको धनगढी होइन आदि ठाउँहरूमा जो उठेको छ यो समग्र दलहरूप्रतिको वितृष्णा।
धनगढी
बालेन शाहले सँग मेरो कुरा भएको चाहिँ छैन, म कुरा निश्चित रूपमा गर्छु। काठमाडौँ नगरपालिकाको मेयर भएको कारणले गर्दा, स्वतन्त्र उम्मेदवार भएर यो अभियानलाई अग्रणी भूमिका निर्वाह गरेको कारणले गर्दा यो बारेमा उहाँले पनि सोध्न पर्छ भन्ने मलाई लाग्छ। उसैको गाउँ बाहुन पोखरामा 300 भोटले हारेको गएको चुनाव, उसको गाउँमा पनि मैले हराएको, उसको श्रीमतीलाई पनि भोट नहाल्नु भनेर मैले भनेको।
त्यहाँ त्यो पनि गोविन्दराजको कारण भनेर हुन्छ नि।
यो सब चाहिँ एउटा राष्ट्रिय रूपमा नै दलको नेताहरूलाई वार्निङ दिया हो, म यति भन्छु अहिले, वार्निङ दिया हो। अब आउँदो चुनावमा पनि दुईवटा कुरा म भन्न चाहन्छु, यही गतिविधि भयो भने धेरै ठाउँमा विद्रोह हुन्छ।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा भर्खरै सम्पन्न स्थानीय निर्वाचन सँगसँगै देशको राजनीति र भावी राजनीति कता जाँदैछ, के स्थानीय तहको निर्वाचन हुनु नै 62-63 पछि ल्याइएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुनु मानिन्छ या मानिँदैन? यो परिवर्तन गर्ने, यो परिवर्तनको नेतृत्व गर्नेहरूले आजभोलि भन्न थालेका छन् कि यो व्यवस्था धर्मरायो भनिन्थ्यो, तर स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि यो व्यवस्था संस्थागत रूपमा गयो। अब सङ्घ र प्रदेशको चुनाव भइसकेपछि सम्पूर्ण कुरा यो सङ्क्रमण काल नै सकिन्छ र देश स्वर्ण युगमा, विकासको युगमा प्रवेश गर्छ भनिरहेका छन्। के यो वास्तविक साँचो कुरा हो? र अहिले स्थानीय तहको निर्वाचनमा सबैभन्दा ठुलो बनेको नेपाली काङ्ग्रेसका नेताहरूले भन्न थालेका छन् वास्तवमा नेपाली काङ्ग्रेसको लोकप्रियता, जनप्रियता उस्तै छ, घटेको छैन, झन बढेको छ। नेपाली काङ्ग्रेस ठुलो पार्टी हुनुले यही सङ्केत गर्छ भन्नेहरू छन्। तर कतिपय काङ्ग्रेस बुझेका मान्छेहरूले यो काङ्ग्रेस मोटाएको होइन, काङ्ग्रेस फुलेको हो, सुन्निएको हो पनि भनेका छन्। वास्तवमा काङ्ग्रेसले ल्याएको जनमतले काङ्ग्रेसको लोकप्रियतालाई व्याख्या गर्छ कि त्यो भित्र अरू कुनै तिकडमहरू छन्, यो पनि जान्ने प्रयास गर्नेछौँ। र समग्रतामा देशको भविष्य कता जाँदैछ, नेपाली काङ्ग्रेसको भविष्य के साँच्चीकै स्वर्णिम कालमा स्वर्णिम युगमा प्रवेश गर्दैछ कि त्यो भित्र अरू कुनै बाधा व्यवधानहरू छन्? र त्योभन्दा महत्त्वपूर्ण कुरा देशव्यापी रूपमा देखिएका स्वतन्त्र उम्मेद्वार र जितेका केही प्रतिनिधि पात्रले के सङ्केत गर्छ कि अब स्वतन्त्रको माहौल चल्न थालेको हो, सङ्घ र प्रदेशमा यसको सङ्केत के हुन सक्छ? यी यावत विषयमा केन्द्रित भएर आज हामी लामो समयदेखि नेपालको राजनीतिमा एउटा आफ्नो प्रभाव जमाउँदै आउनुभएका तर पछिल्ला दिनमा उहाँलाई नै नेपालको राजनीति र अहिलेको परिवर्तनले कर्नरमा पारेका व्यक्ति पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीसँग यावत विषयमा कुराकानी गर्नेछौँ। उहाँसँग किन पनि आजको कुरा महत्त्वपूर्ण र अर्थपूर्ण छ भने स्वतन्त्र उम्मेद्वारहरूको यसरी लहर चलिरहँदा उहाँको पुत्र पनि तनहुँमा स्वतन्त्र उम्मेद्वारबाट जितेर पनि हार्नुभएको छ। मतमा हारे पनि उहाँले जनताको मन जित्नुभएको छ, उहाँमाथि आक्रमण भयो। यही यावत कुरा उहाँसँग जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोमा पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद। जय नेपाल।
तपाईँ लगभग 1.5-2 महिना तनहुँमै तपाईँकै गृह जिल्लामा चुनावी कार्यक्रममै व्यस्त हुनुभयो।
व्यस्त भयो। हजुर,
तपाईँलाई म तनहुँ आएर पनि भेटेँ, त्यहाँको माहौल पनि हेरेँ, तपाईँको त्यो यो उमेरमा सक्रियता पनि एकदमै लोभ लाग्दो थियो। देशव्यापी रूपमा स्थानीय तहको निर्वाचनको नतिजा सार्वजनिक भइसकेको छ। तपाईँले त आफू गृहमन्त्री भएर पनि थुप्रै निर्वाचन गरेको मान्छे, अहिलेको यो निर्वाचनको जुन परिणाम, निर्वाचन गर्ने तौर तरिका, निर्वाचनमा देखिएका जुन झाँकीहरू छन् नि, ब्यालेट बक्स खोज्नेदेखि आक्रमणसम्मका यी सम्पूर्ण कुरालाई एउटा वरिष्ठ राजनीतिज्ञ र पूर्व मन्त्रीको हिसाबले कसरी निहाल्नुभयो, कसरी विश्लेषण गर्नुभयो भने यहाँबाट सुरु गरेँ।
यो मलाई उमेशजी के भन्दाखेरि मलाई त्यो दिनको याद आउँछ जुन बेला स्थानीय निकायको निर्वाचन गर्ने कुरा को लागि ऐन ल्याइँदै थियो। त्यो बेला पनि एउटा कुरा के बहसमा आएको थियो भने स्थानीय निकायको चुनाव चाहिँ दलीय आधारमा गर्ने कि नगर्ने। त्यसपछि भर्खरै प्राप्त भएको लोकतन्त्र, यो लोकतन्त्रलाई तलैसम्म पुर्याउनको लागि चाहिँ यो स्थानीय निकायहरूलाई दलीय आधारमा गर्नुपर्छ भन्ने पक्षको बहुमत भयो र मतलब बहुमत भने विचारमा बहुमत भएर यसलाई दलीय आधारमा हामीले गाउँसम्म लग्यौँ। अहिले तपाईँले जुन कुरा उठाउनु भएको छ, यदि यो चाहिँ दलीय आधारमा स्थानीय निकायको निर्वाचन नभएर इन्डिपेन्डेन्ट व्यक्तिहरू होइन आउन सक्ने एउटा वातावरण बनाइदिएको भए सायद यो स्थानीय निकायको निर्वाचनमा यत्रो मारतोडमा होइन गर्ने, लुटपाट गर्ने, होइन बोक्ने, आक्रमण गर्ने यो सब कुरा हुँदैन थियो होइन।
ब्यालेट बक्सै बोकेर घरतिर दौड्ने,
त्यस कारणले हामीले त्यो गलत निर्णय गरेछौँ जस्तो मलाई लाग्छ। र स्थानीय निकायको निर्वाचनलाई अहिले जसरी पार्टीले कब्जा जमाउने, ओडालाई पार्टीले कब्जा गराउने, कब्जा गरिसकेपछि त्यो ओडा एउटा पार्टीको या त्यो नगरपालिका एउटा पार्टीको पक्षमा प्रयोग गर्ने हुँदाखेरि यसले कुनै पार्टीको प्रभाव नेपाली राजनीतिमा देखियो होला बहुमतको आधारमा, तर दूरगामी परिणाम चाहिँ यसले राम्रो गरेन भन्ने मलाई लाग्छ। किनभने यी स्थानीय निकायहरू त स्थानीय मान्छेहरूको आवश्यकता अनुसार त्यहाँको कुलो, पानी, बाटो, स्कुल होइन यो अनुसार चाहिँ गर्ने। अब अहिले कस्तो छ, गएको 5 वर्ष पनि त्यस्तै भयो। कुन पार्टीले जितेको छ त्यहाँ, त्यो पार्टीले अरू पार्टीलाई त देखै नसहने। अब आफ्नै पार्टीको पनि कुन चाहिँ गुटको त्यो मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष या वडा अध्यक्ष छ, त्यो पार्टी बाहेक अरूको लागि चाहिँ त्यो एकदम पराईको घर जस्तै भयो। मैले आफैले तनहुँ जिल्लामा भोगेको छु। तनहुँ जिल्लामा काङ्ग्रेसले धेरै नगरपालिकाहरू काङ्ग्रेसले जित्यो बहुमत, जिल्ला समन्वय समिति पनि काङ्ग्रेसको भयो। तर त्यति बेलासम्म म पार्टीभित्रै थिएँ, मैले पनि चुनावमा सक्रिय भूमिका खेलेको, तर चुनाव जितिसकेपछि त्यो मेरो गुटको रहेन, अर्कै गुटको रह्यो। अब हामीले त्यहाँ 1 रुपियाँ कुनै पनि नगरपालिकाबाट विकासको लागि लिन सकेनौँ। हाम्रो निवेदनै त्यहाँ दर्ता हुँदैन थियो, किनभने हामी अर्को गुटका थियौँ।
पार्टीभित्रको फरक गुट हुँदा त यो भयो भने फरक पार्टीले के होला?
होइन, फरक पार्टीको योभन्दा अझ उनीहरूले त आशै गरेनन्, हामीले त आशा गरेर नपाएको हुनाले मैले यति भनेको। फरक पार्टीका मान्छेहरूको त कुनै त्यहाँ पहुँच थिएन।
त्यसो भए एउटा अन्यथा नलागोस्, एउटा चाहिँ हामी एउटा विषयमा छलफल गरौँ न। चुनावभन्दा अगाडि चुनावको सङ्घारमा प्रधानमन्त्री पत्नी डाक्टर आरजु देउवाले डडेलधुरा पुगेर भन्नुभएको थियो, काङ्ग्रेसले नजितेका पालिकामा हामी केन्द्रबाटै बजेट रोक्छौँ भनेर भन्नुभएको थियो। यो ध्रुव सत्य साँचो कुरा बोल्नुभयो उहाँले?
होइन, उहाँले बोल्न त उहाँले बोल्नु भएको कुरो मैले पनि अब भिडियोमा हेरेको हो।
हजुर,
त्यो त अत्यन्तै अप्रजातान्त्रिक कुरा हो, होइन। अब त्यस्तो कुराले मैले अहिले भने नि, अब स्थानीय निकाय निर्वाचनमा ठिक छ, अहिले पनि दलीय आधारमा निर्वाचन भए पनि निर्वाचन समाप्त भइसकेपछि त्यो गाउँपालिका, त्यो नगरपालिका, त्यो वडा त त्यो वडावासी सबैको हुन्छ नि त। त्यसले खोलेको स्कुलमा, त्यसले बनाएको स्कुलमा, त्यसले बनाएको बाटोमा सबै मान्छे हिँड्छन् नि त। त्यो चाहे एमाले बनाओस्, चाहे माओवादीले बनाओस्, चाहे काङ्ग्रेसले बनाओस्। अब तपाईँको काङ्ग्रेसले नजितेको वडामा होइन यो चाहिँ बजेटै जाँदैन। हुन त बजेट कसरी जान्छ भन्ने कुरा पनि उहाँलाई थाहा नभएर त्यो बोल्नुभयो जस्तो लाग्छ। तर त्योभन्दा यो प्रजातन्त्रको मखौल खिल्ली उडाउने के हुन्छ भन्नुहोस् त?
खिल्ली उडाउने, खिल्ली उडाउने। त्यसो भए तपाईँले स्थानीय तहको निर्वाचनमा दलविहीन तरिकाले चुनाव लड्नु, जसरी तपाईँको पुत्र लड्नुभयो, त्यो मैले उदाहरणको लागि भने स्वतन्त्र उम्मेदवार भयो भने त्यो कुनै पार्टीको हुँदैन र त्यो कतैतिर लाग्नुपर्ने जरुरी पनि हुँदैन, यो तपाईँले ठिक भन्नुभएको छ। तर तपाईँले राजनीति गरेको निकै लामो समय भयो, 48 सालपछि झन्डै 62-63 सालसम्म त तपाईँ निरन्तर सत्ताको पार्टीको पनि सत्तामा बस्नुभयो र सरकारको पनि देशको पनि सत्तामा बस्नुभयो। 49 र 54 सालमा चुनाव पनि भयो, स्थानीय तहको अभ्यास भयो। त्यति बेला तपाईँले अहिले परिकल्पना गरेको दलविहीन थियो अथवा दलकै प्रतिनिधि भएर चुनाव लडेको थियो?
होइन, त्यो त दलकै हो, मतलब ऐन नै दलीय आधारमा चुनाव गर्ने गरी भयो।
हामी त दलकै प्रतिनिधि भएको थियो नि।
तर अहिले चरममा पुगेछ क्या त्यो। त्यो बेला पनि हो, त्यो बेला पनि मैले भने अब त्यो ऐन बनाउने बेलामा म सरकारमै थिएँ,
तपाईँ स्थानीय विकास मन्त्री पनि सायद हुनुभएको छ यो अवधिमा।
स्थानीय विकास मन्त्री पनि म भएँ र मैले मेरो सोचाइ अब त्यो हामीहरू त्यो सोचाइको थियौँ कि होइन दलविहीनताको आधारमा गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरा। तर अब समग्रमा निर्णय गरेपछि त्यो मेरो पनि निर्णय हो।
तर नि तपाईँले यो कुरा भनिरहँदा तपाईँकै जिल्लाका अहिले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता हुनुहुन्छ रामचन्द्र पौडेल, उहाँको पनि मैले केही दिन अगाडि अन्तर्वार्ता सुने, तपाईँकै भाषा बोल्नु भएको छ, स्थानीय तहमा दलविहीन हुनुपर्छ भनेर उहाँ पनि बोल्नु भएको छ। यो ऐन नियम बनाउन मैले पनि सहयोग गरेको थिएँ भनेर उहाँले पनि बोल्नु भएको छ। अब यो कसले रोक्यो त? यो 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 यो
होइन, उहाँले त अब यो मलाई उहाँको नाम लिन क्षुद्रता, त्यो क्षुद्र मान्छेको लिन मन लाग्दैन। उहाँले के भन्नुहुन्छ त्यसलाई उल्ट्याएर बुझ्नुहोस्। ठ्याक्कै उहाँले घाम लाग्यो भने पानी आएको बुझ्नुपर्छ। त्यहाँदेखि उहाँ नै स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो दलविहीनता भएको चाहिँ ड्राफ्ट एकचोटि हेर्नु नि तपाईँले,
मैले गरेको हो भन्नुभएको छ है, उहाँले बोल्नु भएको छ।
होइन। उहाँ त स्थानीय विकास मन्त्री भएको हुनाले उहाँले नै ल्याएको ऐनमा कहीँ त्यो कुरा उल्लेख छैन, अनि कसरी गर्ने उहाँले?
अहिले त उहाँ
त्यो ऐन त पार्लियामेन्टले पास गरेको हो नि। पार्लियामेन्टमा स्थानीय विकास मन्त्रालयले पेस गरेको ऐनमा त्यो कुरा रहेछ भने उहाँले भने ठिक हो, रहेछ भने
भने तपाईँले चाहिँ गर्नुभएको थियो, तपाईँले चाहिँ पार्लियामेन्टमा पेस गर्नुभएको थियो तपाईँ।
मैले होइन, उहाँले पेस गर्नुभयो। हाम्रो क्याबिनेटमा छलफल हुँदाखेरि मैले ओपिनियन राखेको, मैले धेरै ठुलो योगदानको म त्यसमा पार्ट दिन चाहन्न।
ए
यद्यपि त्यसमा मेरो अब सबले भने, पार्टीले भने ठिकै छ, मैले त्यसमा फेरि भयङ्कर असहमति जनाएको पनि होइन, नचाहिँदो गफमा लाउन चाहन्न। तर अहिले आएर चाहिँ वास्तवमा त्यो गल्ती भएर रहेछ भन्ने कुरा महसुस भयो, मैले भने छर्लङ्ग पारेँ।
यो चुनावले चाहिँ छर्लङ्ग पारिदियो। अब नि जस्तो यो चुनावमा देखिएका, मैले त झाँकी भनेर सम्बोधन गरेँ, गलत भए माफ पाऊँ आम दर्शक सरकारसँग, त्यो झाँकी हो या होइन? किनभने त्यहाँ त्यो प्रस्तुति हेरौँ, त्यहाँका ती मारपिट हेरौँ, त्यहाँ त्यो एउटा दलले तपाईँले भने जस्तो दलभित्रकै एउटा ग्रुपले अर्को ग्रुपलाई चाहिँ पुरै माइनस गरेको कुरा हेर्दा यो लोकतन्त्र, प्रजातन्त्र अथवा गणतन्त्र के भनेर सम्बोधन गरे यो चुनावलाई?
होइन, यो त सत्ता कब्जा गर्ने एउटा हतियार बन्यो स्थानीय निकायको निर्वाचन, होइन। तपाईँले भारत सबभन्दा ठुलो प्रजातान्त्रिक मुलुक, त्यहाँ स्थानीय निकायको त्यहाँ नि गाउँ पञ्चायत के के हुन्छ नि त, होइन, जिल्ला पञ्चायत हुन्छ। भारतको प्रधानमन्त्री त्यो चुनावमा कहीँ हिँडेर सुन्नुहुन्छ?
छैन।
सुन्नुहुन्न। अब यहाँ तनहुँमै कुरा गर्दा हामीहरू पनि यो र्याली नगरौँ, आमसभा नगरौँ भन्ने पक्षमा थियौँ। अब प्रधानमन्त्री आफै जानुभयो, हाम्रो विरुद्धमा खुलेर दीपकराज जोशीलाई जितायो भने त यहाँ देश अन्तर्राष्ट्रिय षड्यन्त्रको अखाडा बन्छ भन्नुभयो। उहाँले पुरा जिल्लाभरिका सारा बस ल्याएर चाहिँ आमसभा गर्नुभयो। अब गरेपछि काउन्टर त हामीले दिनु पऱ्यो नि त। भन्दा सरकारमै रहेका मान्छेहरू यति गैर जिम्मेवार छन्। स्थानीय निकायको निर्वाचन हो, गाउँका मान्छेले पार्टीकै रूपमै भएछ, गाउँका मान्छेले जसलाई मन लाग्छ त्यसलाई गर्नुहोस् भनिदिएको भए यसमा सर्वदलीय सहमति गरेको भए पनि हुन्थ्यो। सर्वदलीय सहमति पनि कहीँ कतै देखिएन। भन्दाखेरि यो गलत बाटोमा हामीहरू हिँड्ने क्रममा यो पनि एउटा थपिएको हो।
तर तनहुँ जिल्ला मात्रै होइन नि, उहाँहरू त चितवन पनि जानुभयो, तनहुँ पनि जानुभयो।
देशभरि जानु हुँदैन थियो,
विशेष गरी तनहुँ र चितवनलाई उहाँहरूको फोकस भयो।
फोकस भयो। किनभने तपाईँको चितवनमा देख्नु भएन, चितवनमा त काङ्ग्रेसलाई भोट हाल्नेलाई कारवाही गर्ने उहाँले भनेकै थियो, रुखलाई भोट हाल्यो भने कारवाही हुन्छ। भन्दा यो व्यथिति र विसङ्गतिको चरम उत्कर्षमा हामीहरू अहिले हिँडिरहेका छौँ। र त्यसैले अहिले तपाईँले अलिक कुरा उठाउनुभयो, आज नेपाली काङ्ग्रेस मात्र नभइकन सबै दलहरूमा आएको चरम व्यथिति र स्थानीय निकाय जस्तो एउटा यो त सामाजिक संस्था भने पनि हुन्छ, यो त गैर सरकारी निकाय भन्दा पनि हुन्छ। वास्तवमा भन्यो भने एक टोटल लोकल डेभलपमेन्टसँग रिलेटेड संस्थालाई पनि पार्टी मेरो कब्जामा आयो, यो मेरो कब्जामा आयो भनेर जुन किसिमको व्यवस्था गरियो नि, आवरण देखाइयो नि त, त्यसले गर्दाखेरि के भयो भन्दा जनतामा अरू विकृति र विसङ्गति बढ्यो। सुन्नुहोस्, त्यही कारणले गर्दाखेरि आज देशभरि स्वतन्त्र उम्मेदवारहरू यो निर्वाचनमा खडा भए। यो चाहिँ के भने दुईटा कुरा छ। एउटा दलहरूप्रतिको असन्तुष्टि, यो स्वतन्त्र जस्तो काठमाडौँ, सुनसरी अथवा चाहिँ तपाईँको धनगढी होइन आदि ठाउँहरूमा जो उठेको छ यो समग्र दलहरूप्रतिको वितृष्णा र दलहरूले राम्रो उम्मेदवार दिँदैनन्।
धनगढी,
फेरि अर्को कुरा नि छ, राम्रो उम्मेदवार दिए भने दलप्रति घृणा होइन। जस्तो काठमाडौँमा सुनिता डङ्गोल एमालेको उम्मेदवार हुनुहुन्थ्यो, जनताले त भोट हाले नि त, किन हाले? एमाले राम्रो उम्मेदवार दियो होइन। भन्दाखेरि पार्टीप्रतिको घृणा होइन, पार्टीको नेतृत्वले गरेको गतिविधि कहीँ गलत गरेको छ भने त्यो प्रति घृणा हो। यो काठमाडौँ आदि गरिएका ठाउँमा। अर्को तनहुँ र चितवनमा चाहिँ के भने नेपाली काङ्ग्रेसको नेतृत्वप्रतिको वितृष्णा हो। फेरि तनहुँमा दीपकराज जोशी मेरो छोरा भएकै कारणले अयोग्य त हुनु हुँदैन नि त। त्यहाँ मेयर लड्न चाहने मान्छेहरूको चाहिँ दरखास्त आह्वान गरियो, दीपकले पनि दियो, 14 जनाले दिए। पार्टीले के भन्यो भने दीपकराज जोशीको बारेमा चाहिँ छलफल गर्न परेन, उसको खारेज गरिदिने छोरा हो, बाँकी 13 जनाको बारेमा चाहिँ छलफल गर्ने भनिसकेपछि अब यो जेल झाल गरेर 127 भोटले चुनाव जिते।
किनभने गोविन्द राजवंशीको छोरा हो।
तर एउटा यत्रो प्रधानमन्त्री गएर भाषण गरेका छन्, सारा प्रधानमन्त्री जान साथ सारा प्रशासन डिमोरलाइज हुन्छ। प्रधानमन्त्रीको एगेन्स्टमा त्यहाँको सिडिओ एसपी तनहुँको दुर्घटना जो रिस्तीमा भयो, जो रामचन्द्र पौडेलजीको डिजाइनमा इसारामा उहाँ आफै बसेर जो गर्न लगाउनु भयो,
तर उहाँले ठाडै अस्वीकार गर्नुभएको छ, यो रिस्ती मेरो गाउँ हो, मेरो मत हाल्ने ठाउँ त्यहाँ पनि होइन, म त्यो ठाउँमा पुगेकै छैन, म 2 दिनपछि गएको छु मेरो कुल पूजा गर्न, मलाई कहाँबाट षड्यन्त्र गरेको भनिएको म त त्यो कुरामा थाहै छैन, संलग्नै छैन। त्यहाँ मतपत्र च्यात्न गएपछि प्रहरी प्रशासनले त्यहाँका मान्छेले के राम्रो मान्छन् त भनेर उहाँले प्रश्न गरिरहनु भएको छ,
अनि उहाँलाई के चाहिँ थाहा रहेछ भन्दा दीपकराज जोशीलाई गोली पनि हान्नु भन्ने आदेश रहेछ त भन्नुभयो उहाँले त्यही इन्टरभ्यूमा।
भन्नुभयो।
भनेपछि गोली हान्ने कुरा थाहा रहेछ नि त, कसरी थाहा भयो भन्दाखेरि
तर मतपत्र च्यात्नेलाई गोली हान्ने अधिकार पनि छ प्रहरीलाई भन्न खोजे हौ भन्नुहुन्छ।
होइन हो कि त भएन नि। उहाँले उहाँ यस्तो बेलामा गोली पनि हान्नु भन्ने थियो। हुन त तथ्य कुरा के हो भने उहाँले जो लठैतहरू लानुभएको थियो उनीहरूले कटुवा बन्दुक पनि लिएर गएका थिए।
ए,
उहाँले आफ्नै तर्फबाट गोली हान्न खोज्या हो। गोली नहानेकोमा उहाँको आक्रोश छ, उहाँको भाइ उहाँको भतिजा जसले ढुङ्गाले मात्रै हाने
तर उहाँले के भन्नुभयो भने टाउकोमा अलिअलि आएको रगतलाई लतपत पारेर चाहिँ सेन्टिमेन्ट क्यास गर्नलाई त्यो सबै नाटक गरिएको नौटङ्की त्यहाँसम्म भन्न भ्याउनु भयो।
हो त्यो होला होइन हो। कोही पनि मान्छे ल भइगयो, दीपक राजले त टाउकामा अलिअलि रगत आउने अरे किन हिँड्नु पऱ्यो, ल हाने अरे, त्यति पाइयो अरे उहाँलाई, वरिष्ठ नेता भए हुनाले मान्छेको टाउकोमा रगत आउने जति हान्न पाइयो। दमौलीको डाक्टरहरूप्रति पनि उहाँको अविश्वास, उहाँले किन पोखरा पठाए, पोखरा फिस्टेल हस्पिटलमा उपचार भयो त्यहाँबाट काठमाडौँ किन पठाइयो, काठमाडौँमा यो फ्रन्टलाइन हस्पिटल त्यत्रो रिपुटेड हस्पिटलले पनि त केही नभइकन चाहिँ त्यसै भर्ना लिएर आइसियुमा राख्यो होला।
अहिले त इन्डियासम्म जानु।
त्यसपछि उसले इन्डियाको मेदान्त पठायो। भने यो सबै डाक्टरहरू बेकुब र आफू असल हो भन्ने त्योभन्दा पाखण्डी कुरा के हुन्छ? त्यस कारण त्यस्तो पाखण्डीको कुरालाई आधार बनाएर तपाईँहरूले धेरै कुराको विश्लेषण गर्नु हुँदैन।
तर मलाई मात्रै होइन, धेरै जनतालाई लागेको एउटा कुरा म तपाईँलाई सोध्छु, तपाईँहरूको राजनीतिक लडाइँ भयो होला, राजनीतिक लडाइँ अलिकति शिष्ट भयो भने नि मान्छेले त्यो राम्रो मान्छन् क्या त्यो प्रतिस्पर्धालाई। गोविन्दराज जोशी र रामचन्द्र पौडेल उमेरले पनि हाराहारी, राजनीतिक हिसाबले पनि हाराहारी भएको मान्छेले के कल्पना गरेका थिए, के आशा गरेका थिए भने नि, रामचन्द्र पौडेलको सत्तामा हुँदा गोविन्दराज जोशीका छोरा कुटिनुभयो, कम्तीमा अस्पतालमा रामचन्द्र पौडेल भेट्न जानु पर्थ्यो, एउटा राजनीतिक संस्कार सँगै मन्त्री भएको, एउटै पार्टीमा बसेको, त्यो पनि गर्नु भएन। ल ठिकै छ, एउटा विज्ञप्ति निकाल्नु पर्थ्यो उहाँको स्वास्थ्य लाभको कामना गरेर, त्यो पनि गर्नु भएन। ल ठिक छ, कम्तीमा यस्तो फट्याइ कुरा नबोल्दा भए हुन्थ्यो रामचन्द्र पौडेलले भन्ने हामी सुन्छौँ के बाहिर। वास्तवमा रामचन्द्र पौडेलले राजनीतिक संस्कार देखाएका हुन् अथवा किन देखाउन सकेनन्?
होइन, राजनीति संस्कार त हुँदै नभएको मान्छे हो। सुन्नुहोस्, एउटा कुरा के हो भने ल भइगयो, उसलाई चाहिँ त्यो घटना आफैले घटाए पनि तपाईँको एउटा बिचबिचको वक्तव्य हुन्छ नि, मेरै गाउँमा यस्तो घटना घट्यो, त्यो मलाई अत्यन्तै दुःख लागेको छ भनेपछि कसैको पक्ष विपक्ष लिएको भएन नि त।
दुखद कुरा हो भन्ने।
त्यो पनि नभनिकन उल्टो त्यहाँ जाने मान्छेहरूलाई त्यसलाई चाहिँ पुरै अपाङ्ग बनाएर किन उ गरेनौ त? हुन त त्यो घटनामा मेरो छोरा बरबराएर त्यो हस्पिटलमा आउँदाखेरि होसमा थिएन, गोविन्दराज जोशीको छोरा हो यो, यसलाई मार भनेर हानेको भन्छ उसले, है, आक्रमण गर्दा होइन, अब मार भनेर हानेको।
ए त्यो आक्रमण गर्दा
अर्को कुरा के थियो भने ल त्यो सिडिओले प्रशासनले मतपत्र च्यात्नेलाई त गोली हान्नु भन्ने आदेश रहेछ, अनि मेरो गाडीलाई पल्टाएर आगो लाउन खोज्नु पनि आदेश थियो।
गाडी त फर्लङ्गै पल्टाइएको थियो, देख फोडेर तोडफोडै थियो।
गाडी किन तपाईँले देख्नुभयो होला होइन, अनि गाडी किन गोविन्दराज जोशीको गाडी पनि पल्टाउनु भन्ने पनि आदेश सिडिओको रहेछ भने त्यो अर्को कुरा हो। होइन भने या त सिडिओ रामचन्द्र पौडेल र एसपी बसेर त्यो आदेश दिनु पर्यो, नभए दिएकै रहेछ भने पनि उसलाई कसरी थाहा हो? त्यस कारणले यो सुनियोजित घटना हो। र अचम्मको कुरा मलाई तपाईँभन्दा पनि टाढा म के जान्न चाहन्छु भने त्यो त दुच्छर हो, त्यसले त्यो कुरा त्यस्तो उसबाट त्यति धेरै मानवीय कुरा, मानवीय मर्यादाको कुरा, म पनि गृहमन्त्री भएर बसेँ, सरकारमा मन्त्री भएर, कतिपय विपक्षी दलका मान्छेहरू मर्छन्, त्यो स्वाभाविक हो, दुर्घटनामा मर्लान्, कालगतिले मर्लान्, कहीँ के होला, त्यहाँ त गएर सरकारले त गएर चासो लिनुपर्छ पर्दैन। म गृहमन्त्री हुँदा त्यस्तो धेरै घटनाहरू घटे, हामीले त गएर चासो लियौँ होइन, संवेदनता देखायौँ।
प्रधानमन्त्री देउबाको तर्फबाट तपाईँलाई कुनै फोन आएर सोधपुछ भएन?
सरकारबाट मलाई त किन आउनु र त्यही बिरामीलाई पनि शेरबहादुर देउवाजीको त्यो दुच्छर रामचन्द्र जस्तो दुच्छर व्यक्तिले त गर्ने कुरै भएन। शेरबहादुरको प्रधानमन्त्री हो, म दीपक नेपाली नागरिक त हो नि, एउटा नक्कली कुरा नै होला, रामचन्द्र पौडेलले भनेको कुरा पत्याए पनि टाउकोबाट रगत त आएको रहेछ नि त। शेरबहादुर देउवाले आफ्नो पिएलाई होइन त्यहाँ के भएको बुझ त भनेर खबर गर्न पनि हुँदैन।
त्यो हिम्मत किन नगरे शेरबहादुर? रामचन्द्रले रोक्या हो?
हिम्मत छैन, यिनीहरूमा संवेदनशीलता छैन, यिनीहरूलाई पैसा र सत्ता बाहेक अरू केही पनि चाहिएको छैन।
एउटा कुरा नि, जस्तो त्यो प्रश्न मान्छेहरूमा उठिरहेछ, तपाईँले भनेको कुरा, रामचन्द्र पौडेलले भनेको कुरा, तपाईँ दीपकराज जोशीको बुबा नभएर बोल्दै गर्दा एउटा पूर्व गृहमन्त्री, पूर्व मन्त्री, एउटा राजनीतिज्ञको हिसाबले बोल्दा खासमा रिस्तीमा भएको के हो? हुन त धेरै मान्छेले सोधिसके यो कुरा, पुरानो पनि भयो, तर
होइन। खास सुन्नु न, सिधै कुरा के हो भने रिस्तीमा एक ल भइगयो, दीपक राज त्यहाँ जाँदै त्यो 200-250 गुन्डाहरू त जाँदैन थियो होला नि त, दमौलीबाट त्यो गुन्डाहरू लैया छ, अन्त पोखराबाट चितवनबाट सारा तयारी थियो त्यहाँ, सुन्नुहोस्। र त्यो तयारी भइसकेपछि अन्तिमतिर जस्तो त्यो दिन चाहिँ 900 भोट खसेको थियो, 500 600 खस्न बाँकी थियो, अन्तिमतिर त्यो 600 भोट एक छापे लगाएर हाल्ने, त्यसको लागि तपाईँको मतदान अधिकृत यो अर्को जो मेयरको उम्मेदवार थियो रामचन्द्र पौडेलको अनुकूलको मान्छे त्यहाँ लगिएको थियो, जसले यो दुर्घटना सिर्जना गर्यो। किनभने त्यहाँ त दीपक पुग्नुभन्दा अगाडि एमाले र हाम्रो त एजेन्ट बाहिर गइसकेका थिए, त्योभन्दा अगाडि 1.5 घन्टा अगाडि मतदान थगित भएको थियो, त्यो समस्या समाधान नगरिकन एकलौटी त्यही बेला सुरु गर्यो मतदान अधिकृतले।
मतलब नेपाली कङ्ग्रेसको उम्मेदवारको एजेन्ट राखेर अब जो जो आउँछन् त्यो त सेटिङ थियो, गर्ने तयारीमा थियो। भन्दाखेरि त्यो घटना हुनुभन्दा अगाडि त्यो 200-250 मान्छे दीपक राज त्यहाँ जान्छ अनि मतपत्र च्यात्छ भनेर आएको होला त। त्यो सुनियोजित डिजाइन थियो, त्यो दीपकलाई पनि थाहा थियो। मलाई म इमान्दारीका साथ पशुपतिनाथलाई कसम खाएर म भन्छु, मैले दीपकलाई सबै भन्न गाडीमा 2-4 जना मान्छे बलियो मान्छे लिएर जानु भनेर मैले भनेको थिएँ बिहानै, मलाई थाहा थियो।
यो तपाईँले सङ्केत पाइसक्नु भएको थियो।
तर अब त्यो भन्न पनि जम्मै कुरा भएन, उसले 2-4 जना मान्छे लिएर पनि गएको, त्यो 4 जना मान्छेको के लाग्थ्यो होइन, केही लागेन त्यस। अनि त्यो गाडी बिग्रियो उसको बिहान बाटोमा जाँदा जाँदै, अनि मैले मेरो गाडी रिप्लेस गरेर मेरो गाडीमा ऊ त्यहाँ गयो। गइसकेपछि उनीहरूलाई थाहा छ दीपक राज जोशी सधैँ चढ्ने चढ्या गाडीमा होइन भन्दाखेरि रेकिङ भइरहेको रहेछ नि त। आधा बाटोमा गएपछि गाडी चेन्ज गरेको भनेपछि त्यो मेरो गाडी त्यहाँ गएको छ भन्ने कुरा पनि उसलाई थाहा रहेछ। भन्दाखेरि उनीहरूले सुनियोजित किसिमबाट मार्नको लागि भनेर त्यो एउटा डिजाइन गरेर लक्ष्य के हो, दीपक राजलाई घाइते बनाउने, मार्ने, अनि निर्वाचन चाहिँ क्याप्चर गरेर सम्पूर्ण मत खसाल्ने, अनि यहाँको तागत प्रयोग गरेर त्यसलाई काउन्ट गराउने, त्यो उनीहरूको उद्देश्य थियो। यद्यपि अगाडि पनि पुरा एकलौटी भोट हालिया थियो। अब त्यहाँ गइसकेपछि दीपक उम्मेदवार त्यहीँ छ, मतदान अधिकृतले उम्मेदवारलाई टेर्दैन र भन्छ के मतपत्र खुइ खुइ दिन थालिसकेपछि एउटा मतपत्र दिने, तपाईँ रोक्नुहोस्, स्वाभाविक रूपमा हो नि त, रोक्नुहोस्, रोक्दिनँ भन्छ, ल लिनुहोस् भनेर अर्कालाई मतपत्र दिनु खोज्यो। एउटा मतपत्र मतदान अधिकृतले एउटा टुँडोमा, अर्को मतदाताले एउटा टुँडोमा, दीपकले एउटा टुँडोमा समात्दाखेरि कोही त्यहाँ त थुप्रै गुन्डाहरू थिए नि, त्योहरू मारमार भएर आए, त्यहाँ कसले च्यात्यो या तिनटाले छोड्दाखेरि च्यातियो, अनि दीपकको टाउकोमा ढुङ्गाले हाने, रड फलामका छडले हाने।
त्यो हानेको प्रहरीले हो कि त्यो हानेको चाहिँ त्यहाँका रामचन्द्र पौडेलका पक्षले हो?
त्यो त रामचन्द्र पौडेलको भाइ ओजराज पौडेलको सक्रियतामा, उसैको लिडरसिपमा, रामचन्द्र पौडेलको भतिजो ओजराजकै छोरो उद्धव पौडेल आफैले हानेको, के को प्रहरीले हान्ने विचार। अहिले एउटा कुरा त्यो त्यही के अरे अस्थायी म्यादी पुलिसले लाठी हान्छ, अनि म्यादी पुलिसले फलामको छड लिएर जान्छ, म्यादी पुलिसले ढुङ्गा पनि बोकेर जान्छ।
भने यो सुनियोजित आक्रमण थियो
यो सुनियोजित। र मैले अगाडि पनि ठाउँमा भने रामचन्द्र पौडेलले म माथि पहिला भुमर्सेमा पनि मार्न यसले कोसिस गर्यो, मेरो गाउँमा गएर सारा त्यो 64को चुनावमा बिहान रातभरि अन्धाधुन्द मारपिट गरायो। मैले उसले धेरैचोटि कोसिस गरेको थियो। अहिले चाहिँ के भने मेरो छोरा त्यहाँ चाहिँ जुन किसिमबाट, अब मलाई थाहा छैन, मैले पठाए पनि होइन, तर अब उठ्छु भनिसकेपछि स्वाभाविक रूपमा मेरो कर्तव्य पनि भयो। फेरि एउटा दह्रो उम्मेदवार चाहिया पनि थियो, जो पायो उसलाई दीपकलाई त यस्तो गर्ने मान्छेले अरू कोही मान्छे न उठ्न तयार हुन् न उठेर टिक्न तयार हुन्। अनि उसलाई ठुलो वास्तवमा जसरी पनि जित्न पर्ने, जित्ने सम्भावना थिएन।
भने त्यो रिस्तीको भोटले नै जित्न खोजेका थिए उनीहरूले कि के थियो?
रिस्तीको भेटले उनीहरूको क्यालकुलेसन ठिक रहेछ, अहिले त 127 भोटको फरक हो। रिस्तीमा त्यो घटना नघटेको भए त्यो दिन अरू 600 भोट एकलौटे हान्थे
भने उनीहरूले रिस्तीबाटै जित्ने क्यालकुलेसनमा थिए।
क्यालकुलेसन।
ल ठिक छ, त्यो मतगणनाको त हामी आउला। तपाईँले अघि भन्नुभयो नि रामचन्द्र पौडेलले म माथि नै दुई पटक आक्रमण गर्न खोजे, पार्टी एउटै, जिल्ला एउटै, अझ हिजो काङ्ग्रेस फुटेर प्रजातान्त्रिक र काङ्ग्रेस हुँदा पनि एउटै पार्टी तपाईँहरू। रामचन्द्र पौडेल र गोविन्दराज जोशीको यो साँढेको जुधाइ छ नि, बादशाहको मिचाइ किन भएको छ?
यो हुँदै होइन, यो केही पनि होइन।
तपाईँहरूको बिचमा किन सौहार्द्रता हुन सकेन?
हेर्नुहोस्, वास्तवमा एउटा अलिकति के भयो भन्नु होला भने 17 साल पछाडि तनहुँमा नेपाली काङ्ग्रेस सङ्गठन गर्ने कुरामा मेरो भूमिका छ। देशभरिको कुरा मेरो कति योगदान होला त्यो पार्टीले मूल्याङ्कन गर्ला, इतिहासले मूल्याङ्कन गर्ला। तनहुँमा नेपाली काङ्ग्रेसको पञ्चायतका दिनहरूमा काङ्ग्रेसको सदस्य बन्ने भएर बुढी अम्लामा रगत निकालेर पिनले ल्याप्चे लगाएर सदस्य बन्नु पर्थ्यो, बडो गाह्रो थियो। त्यो बेलामा बल्ल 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 10 जना मान्छे खोजेर मैले नेपाली काङ्ग्रेस सङ्गठन सुरु गरेँ। रामचन्द्र पौडेलजी त्यहाँ हुनुहुन्थेन। 35 सालमा गिरिजाबाबुले भनेपछि मैले उहाँलाई जिल्ला कार्य समितिको सदस्य बनाएको। मेरो उहाँ चाहिँ 18 सालमा उहाँले भने, तपाईँले सुन्नुभयो होला भिडियोमा, म वामपन्थी पार्टीबाट 6 महिना लाएर काङ्ग्रेसमा आएको भनेर भन्नुभयो उहाँले। मेरो बुवा 7 सालदेखिको कुरा छोडिदिउँ, 15 सालको चुनावको कुरा छोडिदिउँ, 18 सालमा 3 पटक 3 ठाउँमा कुन्छा भन्ने लमजुङको सदरमुकाम थियो, कास्की अञ्चल सदरमुकाम थियो, अनि त्यसपछि यो तनहुसुरमा थाना चौकी थियो, तीन ठाउँमा उहाँ जेल बस्नु भएको। म पटक पटक आन्दोलनमा लागेँ। मेरो तिनटै छोराछोरीहरू विभिन्न पटकको आन्दोलनमा सहभागी थिए र 47 सालको आन्दोलन, 46 सालको आन्दोलनमा त मेरो दुइटै छोरा दीपक, दिनेश र म दमौली जेलमा थियौँ। र हाम्रो परिवारगत कुरा गर्दाखेरि तनहुँमा नेपाली काङ्ग्रेसको सङ्गठन गर्ने कुरामा हाम्रो परिवारको ठुलो योगदान छ। र म मान्छु गोवर्धन पोखरेललाई, गोवर्धन पोखरेलको मेरोभन्दा पनि बढी छ। उहाँ निर्वासित हुनुभयो होइन, काङ्ग्रेसमा लागेको कारणले उहाँका दुइटै आँखा घुम्यो, बाँचिन्जेल उहाँ दुःख गर्नुभयो, म उहाँलाई सम्मान गर्छु। त्यो बाहेक मेरो परिवारको तुलनै हुँदैन रामचन्द्र पौडेलसित। अब उसको फेरि उहाँको पारिवारिक एक्लै अब विभिन्न कारणले उहाँ चाहिँ तपाईँको अब काङ्ग्रेसमा कसरी लाग्नुभयो। 38 सालको चुनावमा उहाँले इमान्दारितापूर्वक सोध्नुहोस्, पञ्चायतको चुनाव लड्नुहुन्थ्यो, मैले रोकेको। पछि तपाईँको कुन चाहिँ मिडियाले विपिन कोइरालालाई सोद्धाखेरि उहाँहरू चुनाव लड्न तयार हुनुहुन्थ्यो होइन, श्रीभद्र शर्माले रोकेको, श्रीभद्रले होइन, एक्ज्याक्ट उहाँको शब्द छ, जोशीजी हामी छातीमा रगत सुकाएर मर्ने त।
मैले नै हो।
अब मैले सम्झाएर उहाँलाई, त्यो मेरो गल्ती, जिन्दगी मलाई त्यो कुरामा पश्चाताप हुन्छ।
आज पश्चाताप हुन्छ तपाईँलाई?
त्यो पञ्चायतमा गइदिएको भए त्यो बेला आनन्दै हुन्थ्यो जस्तो लाग्छ। यति दुःख दियो यसले मेरो परिवारलाई मात्रै होइन, तनहुँका हेर्नुहोस् आज 8000 मान्छे, आज तनहुँमा त्यत्रो मान्छेहरू स्वतन्त्र किन लड्यो होलान् भन्नुहोस् त? कति दुःख दिया रहेछ यसले। वडा अध्यक्ष, वडा सदस्यहरू होइन, 35,000 लगभग भोट आज हाम्रो स्वतन्त्र कैँची चिन्हले ल्याएको छ।
त्यो त काङ्ग्रेसै हो नि।
त्यो काङ्ग्रेसै हो नि, किन गर्यो? यति दुःख दिएको छ। यस्तो मान्छे, यस्तो हराम मान्छेको जन्म तनहुँमा हुनु यो त हाम्रो लागि दुर्भाग्य भयो, तनहुँको लागि दुर्भाग्य भयो।
तपाईँ यसो भन्नुहुन्छ, उहाँले फेरि गोविन्दराज जोशीको नामै नलिकन कोही कोही मान्छे त कसैलाई दुःख दिनै जन्मिया हुन्छन्, तपाईँलाई सङ्केत गरेर मलाई दुःखै दिन जन्मेको मान्छे हो, दुःखै दिने भयो मलाई भन्नुहुन्छ उहाँले।
अब त्यो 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 दरिद्र मान्छेको बारेमा अब त्यो वास्तवमा मान्छेलाई आफ्नो स्वार्थको लागि मार्नसम्म लगाउने मतियारा भन्छ कानुनमा, योजनाकार पनि त्यत्तिकै अपराधी हुन्छ। अब अहिले शेरबहादुर सरकारमा प्रधानमन्त्री छन्, त्यसले उसलाई कारवाही नहोला होइन, तर मतियारा रामचन्द्र पौडेल हो। मार्न उद्योग गर्ने ओजराज र उसको छोरा
तपाईँले किटानी जाहेरी दिनु भएन
किन नदिने? तर कसले कारवाही गर्ने? तपाईँ यो भन्नुहोस्, गोविन्दराज जोशी जो 9 वर्ष मन्त्री भयो, 15-17 वर्ष सांसद भयो, त्यो मान्छेले त न्याय पाउँदैन यो देशमा भने, त्यो मान्छेले त सुरक्षा पाउँदैन यो देशमा भने, उसको छोरा पिटिन्छ, उसको गाडी जलाउन खोजिन्छ, गाडी त मैले फुटाएन होला नि त भन्दा यो देशमा तपाईँको के हुन्छ?
सर्वसाधारण।
यो गम्भीर आज नेपालमा आएको गणतन्त्रले ल्याएको परिणाम त यही हो नि। आज कोही मान्छे सुरक्षित छैन
त्यसो भए एउटा कुरा के जान्न मन लाग्यो भने गोविन्दराज जोशी र रामचन्द्र पौडेलको झगडा, राजनीतिक झगडाले आज तनहुँमा 8-10 हजार मान्छे पार्टी विहीन हुनु परेको छ, कैँची चिन्ह ल्याएर लड्नु परेको छ। तपाईँकै छोराले सुरक्षित भएर राजनीति गर्न सक्ने अवस्था छैन, झन्डै ज्यान गयो, भगवानको कृपाले तपाईँको छोरा जोगिनु भयो। भने यस्तो अवस्था जहाँ राजनीति गर्न स्वतन्त्र छैन, जहाँ काङ्ग्रेस भएर काङ्ग्रेस हुन पाइँदैन, म चुनाव लड्छु स्वतन्त्रबाट भनेर सुरक्षित हुन पाइँदैन, यो देशमा लोकतन्त्र छ, प्रजातन्त्र छ, गणतन्त्र छ भनेर गर्व गर्ने ठाउँ कहाँ छ? नेपाली काङ्ग्रेसले त्यत्रो राणा शासनसँग लडेर, पञ्चायतसँग लडेर ल्याएको लोकतन्त्र गणतन्त्र भनेर भन्ने ठाउँ कहाँ रह्यो त अब?
है। अब त्यो मैले भन्ने भन्दा पनि जनताले मूल्याङ्कन गर्छ तपाईँले भन्दा हो।
हो नि, यो त प्रश्न उठ्यो नि, तपाईँकै छोरो सुरक्षित हुनुहुन्न।
तर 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 म सुन्नुहोस् न, म चाहिँ भने नेपाली काङ्ग्रेसको यत्रो लामो आज 60 वर्ष मेरै भइसक्यो नेपाली काङ्ग्रेसमा क्रियाशील भएको। अब मैले ठिक छ पार्टीले अब भइगयो त्यो त गर्नु हुँदै हुँदैन, मलाई पार्टीबाट निकाल्ने कुनै अधिकार नेपाल हेर्नुहोस् प्रजातान्त्रिक मुलुकमा जुन देशमा पार्टी व्यवस्था छ त्यो देशमा पार्टीको सदस्य बन्ने व्यक्तिको अधिकारलाई कसैले रोक्न सक्दैन। म कुनै पनि पार्टीमा जाने मेरो अधिकार हो, तर जिम्मेवारी दिने ठिक छ, टिकट नदिने कुरा, टिकट पाउने मेरो अधिकार नहुन सक्छ, मैले माग्न सक्छु। कुनै जिम्मेवारी मैले माग्न सक्छु नपाउन सक्छ। पार्टीकै सदस्य बनाउने हुन्छु भन्न पनि नपाउने
तर पार्टीको आधिकारिक उम्मेदवारलाई असहयोग गर्ने, पार्टीको आधिकारिक उम्मेदवारलाई हार्ने तपाईँले खेल खेल्न थालेपछि त कारबाही त स्वाभाविक होला नि
होइन। होइन होइन, कारबाही भनेको के भन्दाखेरि मलाई जिम्मेवारी नदिने हो होइन। म चाहिँ शेरबहादुर र रामचन्द्र पौडेल भन्दा कुनै पनि कारणले कान्छो होइन, कुनै पनि। अहिले उनीहरू प्रधानमन्त्री भए जे म मान्छु, तर म सहमहामन्त्री हुँदा शेरबहादुर र कुन बेलाको हिसाब गर्ने, म सहमहामन्त्री हुँदा शेरबहादुर र रामचन्द्र दुईटै कार्य समितिको सदस्य थिए। शेरबहादुरजी 46 सालको जनआन्दोलनपछि नेपाल आउनुभएको, उहाँ धन्नै पञ्चायतमा जान लाग्नु भएको कारणले उहाँलाई कृष्णजीहरू गिरिजाबाबुले बेलायत पठाउनु भएको। रामचन्द्र पौडेलजीलाई 35 सालमा मैले कार्य समितिको सदस्य बनाएको, अनि मैले बिना कारण चाहिँ रामचन्द्र पौडेल हो जिल्ला कार्य समितिको म सचिव थिएँ, गोवर्धनजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई सदस्य बनाएको।
जिल्ला कार्य समितिको।
अनि के कारण छ मैले शेरबहादुर र रामचन्द्र पौडेललाई चाहिँ मैले मान्न पर्ने
त्यसो भए तपाईँ त्यो काङ्ग्रेसमा किन अट्न सक्नु भएन? किन त्यहाँ काङ्ग्रेसको किन रहन सक्नु भएन त?
हो? त्यही कारणले म अटिनँ, किनभने मैले सानेपाको पार्टी कार्यालय मैले बनाइदिएको, मैले नबनाइदिएको अहिलेसम्म बन्दैन थियो। तनहुँ जिल्लाको पार्टी कार्यालयमा मैले यो रामचन्द्र पौडेल भन्ने मान्छेले एक पैसा चन्दा दिएको छैन त्यहाँ। डुम्रेमा 1 नम्बर क्षेत्रको पार्टी कार्यालय मैले बनाइदिएँ,
तपाईँले बनाएका संरचना आज तपाईँसँग भएनन्।
ठिक छ भएन, त्यो मेरो आत्मसन्तुष्टि त हुन्छ नि। मैले नेपाली कङ्ग्रेसका प्रति, नेपाली कङ्ग्रेस सङ्गठनपछि मैले गरेको योगदान त त्यो चाहिँ कसैले भुल्लान्, मलाई त आत्मसन्तुष्ट हुन्छ नि त, मैले केही राम्रो काम गरेँ भने।
त्यही काम गरेर आज तपाईँका छोरा काङ्ग्रेसबाट कुटिनु परेको छ, तपाईँ झन्डै झन्डै मारिनु परेको छ, तपाईँलाई त त्यो पो भयो त काम राम्रो।
अब के गर्ने त्यो होइन, त्यो पीडा होइन। अब हेर्नुहोस्, यो बिपीले के भन्नुभएको थियो भनेदेखि, बिपीले भने यो कस्तो हुन्छ भने राजनीतिमा रिस्क हुन्छ, बेलायतमा चुनाव हार्ने रिस्क हुन्छ भन्नुहुन्थ्यो क्या उहाँ, भारतमा जेल जाने रिस्क हुन्छ, नेपालमा चाहिँ ज्यान जाने रिस्क हुन्छ भन्नुहुन्थ्यो क्या बिपीले। अब त्यो त हामीले एउटा विद्रोहको आन्दोलन अभियान अगाडि बढाएको छौँ। अब त्यसमा अब यो चाहिँ प्रति मतलब अप्रजातान्त्रिक सोचाइ भएका मान्छेहरूको गतिविधिले हाम्रो गतिविधिलाई बाधा दिन्छ, त्यसलाई फेस गर्नुपर्छ। अरू के उपाय छ?
तर मैले जान्न खोजेँ नि, जस्तो तपाईँ र रामचन्द्र पौडेलको टकरावले गर्दा तपाईँकै छोरादेखि ल्याएर त्यत्रो 8-10 हजार काङ्ग्रेसी कार्यकर्ताले दुःख पाए, तपाईँहरू दुईजनाले सर्लकै सक्रिय राजनीतिबाट बिदा लिइदिएपछि त तनहुँ ठिक ठाउँमा आउने रहेछ नि त।
होइन, मैले त कति वर्ष भइसक्यो म काङ्ग्रेसमै छैन। म काङ्ग्रेसमै नभएको मान्छे र त्यो त केपी ओलीले छोडिदियो भने शेरबहादुरलाई राम्रोसँग चलाउँथ्यो। प्रचण्ड माधव नेपाल सबैले पार्टीबाट छोडेर गइदिएर शेरबहादुरलाई एकलौटी चाहिँ तै बना भने के हुन्थ्यो?
भने तनहुँको समस्या रामचन्द्र कि गोविन्दराज त? तनहुँमा त छ नि त आज लडाइँ झगडा
त्यो हेर्नुहोस्, आज एउटा कुरा मान्नुहोस् तपाईँ, एक्लो सारा प्रशासन शक्तिसम्मै लाग्दा लाग्दै पनि दीपकले 12,000 भोट त ल्यायो नि। भने म समस्या भएको भए त्यस्तो हुन्थ्यो होला। रामचन्द्र पौडेल त चुनाव त हार्यो नि, जनताले भोट कसले के गर्यो, जनताले भोट नहाले त होइन र।
हो,
उसैको गाउँ बाहुन पोखरामा 300 भोटले हारेको गएको चुनाव, उसको गाउँमा पनि मैले हराएको, उसको श्रीमतीलाई पनि भोट नहाल भनेर मैले भनेको।
त्यहाँ त्यो पनि गोविन्दराजको कारण भनेर हुन्छ नि।
के थाहा 300 भोटमा उसैको श्रीमती छोराले भोट हालेनन् कि? तपाईँलाई अचम्म लाग्ला, छोराले पिटेर बेलायत गयो भन्ने हल्ला छ दमौलीमा
बाउ कुटेर
भन्छन्। मैले सुनेको, यो प्रमाण छैन, मैले सुनेको,
न हावा नचली त पातै हल्लिन्न नि।
दमौलीमा सोध्नु होला।
पछिल्लो दिनमा, यही पछिल्लो दिन स्थानीय चुनाव पछाडि ए पहिलाको सांसद छन्,
यो चुनाव पछाडि होइन, भन्दाखेरि अब एउटा कुरा के भने जनताले तिरस्कार, अहिले चुनाव 127 भोटले उसको उम्मेदवारले जित्ने भनेको कुरा नि व्यक्तिसँग कुनै ठुलो कुरा त होइन नि त।
त्यो कुरामा पनि तपाईँहरूले प्रश्न उठाउनु भयो कि मतगणनामा पनि धाँधली भयो भनेर तपाईँहरूले यो कुरा पनि जेन्युनली ढङ्गले उठाएर निवेदन पनि दिनुभयो कि चुनावमा त धाँधली मतदानमा त भयो भयो, त्यो छर्लङ्ग देखियो, मत गणना पनि धाँधली भएको हो।
अब यो हेर्नुहोस्, मैले त्योभन्दा सुरुदेखि नै मैले तनहुँको मतदान निर्वाचन अधिकृत न्यायाधीश जो जिल्ला न्यायाधीश हुन्छ उसलाई म आफै गएर मैले के भने भने विगतमा पनि राम्रो भएन, मेरो मनोनयन पत्र खारिज गर्ने कुरामा जिल्ला न्यायाधीशको भूमिका यद्यपि उसलाई विभिन्न किसिमको प्रेसर थियो, मैले बुझ्थेँ, त्यस कारण तपाईँले कृपया त्यस्तो नगरिदिनु होला भनेर मैले भनेको थिएँ। किन र भने मैले भने तनहुँमा निर्वाचनको लागि कर्मचारी खटाउँदा बाहिरबाट ल्याउने कुरो भएन, तर दुईवटा क्षेत्र छन् भने एक नम्बर क्षेत्रको शिक्षक कर्मचारीलाई दुईमा पठाउने, दुईको शिक्षक कर्मचारीलाई चाहिँ एकमा पठाउने, अनि अस्थायीलाई नपठाउने होइन, मतलब
स्थायीलाई मात्रै पठाउने
तर सकभर चाहिँ निष्पक्ष देखियोस् भनेको त नगरपालिकाको मेयर चुनाव लडेको छ, नगरपालिकामै 400-500 अस्थायी र करारका कर्मचारी छन्, नगरपालिकै कर्मचारीलाई नगरपालिकाभित्र नै मतदान अधिकृत बनाएर पठाइयो, त्यो कति निष्पक्ष होला।
खटाइएको छ,
त्यसमा पनि उनका उम्मेदवारका नातेदारलाई पनि पठाइयो, अब भन्दा केही लाग्दैन। त्यहाँबाट धाँधलीको क्रम सुरु भयो। अब बिचमा हामी त सदरमुकाममा बस्यौँ, फेरि मेरो ब्यास नगरपालिकामा मेरो नामावली थिएन, म अर्को मेरो नामावली भएको ठाउँमा म भोट हाल्न गएँ अघिल्लो दिन, अनि म चाँडै नै फर्केर आएँ। दमौली आउँदाखेरि चाहिँ अब विभिन्न ठाउँमा त्यो हरकतहरू देखिने सम्भावनाहरू थियो। अनि त्यहाँबाट चाहिँ तपाईँको अब मतदान भयो, कहाँ कहाँ के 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 भयो। अब त्यो सबै ठाउँमा आफ्नै मतदान अधिकृत भएको ठाउँमा त जे पनि हुन्छ नि, त्यहाँ त एउटा बुथमा चाहिँ 10वटा भोट गडबड भयो भने त 40वटा बुथमा 400 मतको फरक हुन्छ। हेर्नुहोस्, राज्य नै बेइमान भइसकेपछि केही लाग्दैन। हेर्नुहोस्, त्यति भयो। अब त्यो भइसकेपछि मैले अब रिस्टीको कुरा त भनिसकेँ। त्यसपछि मत काउन्टिङ हुँदाखेरि तपाईँको एक नम्बरबाट एक नम्बर 14वटा वडा छ ब्यास नगरपालिकामा, एक नम्बर वडाबाट मत काउन्टिङ सुरु भयो। 1 2 3 4 5 6 7 8 नम्बर वडासम्म दिपकको बहुमत आयो। बाहिर सुन्नुभयो लिड गर्यो।
निरन्तर लिड गरिरहनु भयो
एकाएक 2 घन्टा डिले भयो मतदान मतगणना, मतलब डिले थाहा नपाउने किसिमबाट।
मतगणना।
अब मैले सुनेको मेयरको मान्छेहरू पुगेनन् रे त्यहाँ, मेयरको अर्को जो उम्मेदवार छ, अनि त्यसले गर्दा डिले गर्नु पर्यो। त्यो पनि मलाई काठमाडौँबाट खबर गएको हेर्नुहोस्, यहाँ होइन, यहाँको सुरक्षा निकायले कुनै अङ्गले त्यहाँ त 2 घन्टा डिले गर्ने कुरा भइरहेछ, मन्त्रीजी सतर्क हुनुहोला, गडबड होला जस्तो छ भने हेर्नुहोस् कुनै निकायले मलाई भनिसकेपछि त्यहाँबाट मैले अब कोसिस गरेँ गरेर पनि के हुन्थ्यो र त्यो मतदान निर्वाचन अधिकृत चाहिँ अलिकति निम खोज्न खोजेको थियो क्या, केही भने नमान्यो भने तपाईँ जानुहोस् न कानुन बमोजिम गर्न भन्ने क्या, त्यस्तो थिँदै थियो।
त्यहाँ थाहा छैन
अनि त्यहाँबाट भन्न त मैले आज यो पहिलोपटक भनेको छु, अब मसँग अरू भेरिफिकेसन छैन। 9 नम्बर वडाको वडाध्यक्षको एमालेको उम्मेदवारले भनेको के हो भने 9 नम्बरको बाकस साटियो भन्छ ऊ। किनभने त्यो 9 नम्बरमा उसले जति भोट ल्यायो त्यो कुनै हालतमा सम्भवै छैन। फेरि उपमेयर हाम्रो संयुक्त प्यानलको वसुन्धरा घरती हुनुहुन्थ्यो, उहाँको माइती गाउँ थियो, त्यहाँ उहाँले हार्ने सम्भावनै थिएन उपमेयरमा। तर जति ल भएको दिपक त अलिकति टाढाको, त्यो पनि हाम्रो पनि त्यहाँ प्रभाव थियो 10 यो 9 नम्बरमा त्यति थोरै भोट आएर उसको भनाइ त यो तपाईँहरू बुझ्दै बुझ्नुहुन्न, यो बाकस साटिया हो भनेर भन्यो उसले है। अब उसँग कति प्रमाण छ, भरत भक्तबहादुर गोदार भन्ने गोदार चाहिँ त्यो 9 नम्बरको वडाध्यक्षको उम्मेदवारले मसित भनेको। अब मैले पनि त्यो बेला केही उपाय थिएन। त्यसपछि अब यो काउन्टिङ मोडालिटीमा चेन्ज भयो 9 नम्बरबाट। काउन्टिङ मोडालिटीबाट के चेन्ज भयो भने होइन यो झ्याउ हुने रहेछ, प्यानल वाइज आएको चाङ बनाएर राखौँ अनि अरू छासमिसे आएकोलाई पछि गनौँ भनेर भन्यो। भनेपछि 8सम्म हामीले जितेका थियौँ। अब त्यहाँ प्यानलभन्दा त रुखको प्यानल माथि आउने भयो, सूर्यको उम्मेदवारै छैन, आउने कुरो भएन, हाम्रो कैँचीको प्यानल हुने कुरै भएन। अनि यति चाङ ल्याएपछि पहिला त्यसै त्यो चाङमा राख्यो, त्यो चाङ त अनि नोट गर्न चाहिँ गएर छैन यो भइसक्यो भनेर गनेर हालिदियो। हालेपछि एकैचोटि 300, अब त त्यो 300लाई मेकअप गर्नलाई त्यो छासमिसेबाट बिस्तारै आएर मेकअप गर्न खोजेको हुन्छ, फेरि 10 नम्बर वडाको थियो छुट्या 10को 300 हालिदियो।
भनेपछि मतदानमा त गरियो गरियो, गणना पनि धाँधली गरियो।
मतगणना पनि यही भएको कारणले हामीले पुनरावेदन अदालतमा अब पाउँदिनौ भनेर सोध्नु त प्रजातान्त्रिक मुलुकमा राम्रो होइन।
न्याय पाउँछौ भन्ने लागेको छ तपाईँलाई? भनेपछि सामदाम दण्ड भेद सत्ताको दुरुपयोग गरेर दीपकराज जोशीलाई हराइयो।
सब भयो, सब भयो, सब भयो, हराइयो, हराइयो त।
यो कुरामा तपाईँले काहीँ कतै सम्झौता गर्ने ठाउँ छैन, हराइयो।
यसमा होइन, मैले त के त्यहाँ कसैले पनि सबैलाई सोध्नुहोस् टेलिफोन गरेर, सबैको मुखबाट दीपक राजले चुनाव जित्या हो, हराइयो भनेर भन्छ।
व्यापक चर्चाको विषय पनि भयो, देशव्यापी रूपमा उहाँको चर्चा पनि भयो। तर तपाईँले स्वतन्त्रको उम्मेदवार भनिरहँदा फेरि नाम आइहाल्छ रामचन्द्र पौडेलले तपाईँ एमालेमा पतन भएको, एमाले तपाईँमा पतन भएको भनेर यस्तो शब्द बोल्नुभयो। तपाईँहरूलाई स्वतन्त्र मान्न तयारै हुनुहुन्न उहाँ,
यस्तो मान्न त्यो अब हेर्नुहोस्, त्यसलाई तपाईँले त्यत्रो महत्त्व दिनु नै लोकतन्त्रप्रतिको अपमान हुन्छ।
होइन? तपाईँले पनि सुन्नुभयो होला सायद।
हेर्नुहोस्, नेकपा एमाले एउटा पार्टी हो, उसको बारेमा मलाई भन्नु केही छैन, तर प्रमुख प्रतिपक्षी दललाई त्यस्तो किसिमको अपशब्द बोल्न हुन्छ कि हुँदैन भने त मानसिक विकृति आएको मान्छेले मात्रै बोल्छ। ल मलाई रिस उठ्यो अरे होइन, मेरो पतन भयो भने किन उहाँलाई, जब म काङ्ग्रेसमा छैन, उहाँ काङ्ग्रेसको वरिष्ठ नेता, मेरो बारेमा चिन्ता किन लिन पर्यो, म पतन हुँदा खुसी नै लाग्नुपर्ने होइन र?
उहाँ त अब प्रधानमन्त्री हुन्छु, मैले अझ धेरै गर्न बाँकी छ भनिसक्नुभयो।
है ठिक छ,
तनहुँले त प्रधानमन्त्री पाउँदैछ।
हो त्यो त्यो
मान्छेले राष्ट्रपति सोचेको थिए म कहाँ त्यहाँ हुन्छु, म त कार्यकारी पद गरेर देखाउँछु, मसँग धेरै क्षमता छ भन्नुहुन्छ। तपाईँहरूको त भाग्यका दिन आउँदैछन् तनहुँवासीको,
तर त्यो चाहिँ अघिल्लो पटकको चुनावमा पनि उहाँले त्यही भन्नुभएको थियो, तनहुँका जनताले उहाँलाई चाहिँ किन भोट हालेनन् होला, जिल्लाले प्रधानमन्त्री, जिल्लाले काङ्ग्रेसको सभापति पाउँदा त खुसी हुनुपर्ने होइन र। तर त्यो बारेमा हेर्नुहोस्, मलाई धेरै तपाईँले नभन्नुहोस् त्यो उहाँको बारेमा होइन
होइन? तपाईँलाई लाग्छ उहाँ प्रधानमन्त्री हुने सम्भावना देख्नुहुन्छ?
होइन, त्यो म एउटा कुरा के हो भनेदेखि उहाँको बारेमा मैले धेरै चर्चा गर्नु नै मेरो आफ्नै अपमान हुन्छ।
ल ठिक छ, त्यसो भए यसलाई यहीँ च्याप्टर क्लोज गरौँ।
त्यस कारणले एउटा कुख्यात अपराधीको एउटा प्रवृत्ति भएको मान्छे जसले मेरो छोरालाई मार्नको लागि त्यत्रो सुनियोजित षड्यन्त्र गर्यो, योजना बनायो, त्यो मान्छेको बारेमा मैले तपाईँ जस्तो गरिमामय मिडियाको अवमूल्यन गर्दै धेरै चर्चा गर्नु उचित हुँदैन।
अब नि स्वतन्त्रकै बारेमा कुरा गर्दा के देशव्यापी रूपमा स्वतन्त्रको माहौल, जस्तो अहिलेको सबैभन्दा बढी स्वतन्त्रको काहीँ कतै चर्चा थियो भने कि त काठमाडौँको बालेन शाहको थियो कि त दमौलीको दीपकराज जोशीको थियो। यो दीपकराज जोशीलाई त अनेक फन्डा गरेर हराएको कुरा यो पनि जनताले थाहा पाएका छन्। अब के लाग्छ तपाईँलाई, काठमाडौँ, तनहुँ, धरान, धनगढीको सन्देश के हो आउने प्रदेश र सङ्घीय चुनावमा स्वतन्त्रको के हुन सक्छ? कि तपाईँहरू यसलाई क्याम्पेन गर्दै सबै एकै ठाउँमा अगाडि बढेर फेरि स्वतन्त्रबाट चुनाव लड्ने हो? के छ तयारी?
होइन, त्यो चाहिँ तपाईँको यसमा अहिले पनि मैले अलिकति कुरा भने, यो दुईटा कुरा छ। एउटा त अहिलेको संरचनागत कुराहरूमा जनतालाई मन परेन, दलहरूको गतिविधि मन परेन। जस्तो भनौँ न, शेरबहादुरजी स्थानीय निकायको निर्वाचनको चुनावमा भोट माग्दै नहिँडेको भए के हुन्थ्यो होइन? अथवा जुन किसिमबाट बाध्य गराएर होइन, बाध्य गराएर भोट हाल्न लगाउने, जस्तो पोखरामा काङ्ग्रेसले कलमलाई हाल्न पर्यो नि त,
चितवनमा हँसिया दौडालाई हाल्नु पर्यो।
सिर हँसिया हाल्न पर्यो होइन, रुखलाई हाल्नै नपाइने। अब शेरबहादुर र उसका वरपरका मान्छेहरूले चाहिँ रुखलाई नहाल्दाखेरि काङ्ग्रेस बलियो हुने, अनि अरूले चाहिँ तपाईँको शेरबहादुरले भनेकै मानिरहन पर्छ भन्ने त छैन नि त होइन।
तर काङ्ग्रेस ठुलो पार्टी त भयो नि, मैले अघि पनि भने
ठुलो, त्यो ठुलो र सानो ठुलो त भयो होला, मैले ठुलो र सानो त भनेको छैन होइन। तर के हो भन्नु होला भनेदेखि यो यस किसिमको गतिविधिले दलीय व्यवस्थालाई कमजोर बनाउँछ। अहिले यो चाहिँ स्वतन्त्र उम्मेदवारको लहर दलहरूप्रतिको असन्तुष्टि हो होइन। एक्लै चुनाव लड्न गाह्रो हुन्छ, मैले पनि अनुभव गरेँ नि त, स्वतन्त्र भएर लड्दा धन्नै जित्ने भन्ने कुरा नै ठुलो कुरा हो। त्यो पनि यत्रो सामदाम दण्डभेद सब गरियो, सारा क्रसर उद्योगहरू,
आफूसँग केही बाँकी छैन, केही छैन, उनीसँग सबै छ।
सारा क्रसर उद्योगहरू, बतास समूहको, यतापट्टि तपाईँको ठेकदारहरू हो, सारा परिचालित भएपछि त्यो के लाग्दैन।
बतास समूहको समेत नाम लिइरहनु भएको।
त्यो त मलाई त्यत्रो भोट पनि कसरी आयो भने मैले अहिले आजसम्म लागिरहेछ हेर्नुहोस् त। यो सब चाहिँ एउटा राष्ट्रिय रूपमा नै दलको नेताहरूलाई वार्निङ दिया हो, म यति भन्छु अहिले, वार्निङ दिया हो। अब दलै नराम्रो भएको भए अहिले पनि मैले भने सुनिता डङ्गोलले किन जित्नुभयो, एमालेको उम्मेदवार हो नि त उहाँ, दलले नजित्ने त होइन रहेछ नि त, यहीँ पनि काठमाडौँमा पनि हेर्दा। तर दलले चाहिँ यहाँ के भयो भन्दा हामी दलको मठाधीश हौँ, हामीले एबिसी जसलाई दिए पनि तिमीहरूले मान्नुपर्छ भन्ने नेताहरूको भनाइ। कार्यकर्ताको भनाइ के हो भने हामी दलको मान्छे हौँ, दललाई हामी दलको आदेश मान्छौँ, दललाई सम्मान गर्छौँ, तर दलले हेर्न लागेको मान्छेलाई टिकट देऊ न भन्ने जनताहरूको भनाइ अहिलेको सन्देश त्यो।
सन्देश त्यो हो अहिलेको,
त्यो कुरामा पार्टीले रेसिस्ट गर्यो, कार्यकर्ताले रेसिस्ट गरे। अब आउँदो चुनावमा पनि दुईवटा कुरा म भन्न चाहन्छु, यही गतिविधि भयो भने धेरै ठाउँमा विद्रोह हुन्छ। र म तपाईँको टेलिभिजन मार्फत म तपाईँलाई म पनि के आह्वान गर्न चाहन्छु भने गएको दसैँमा नै मैले पार्टीको, यो चाहिँ काङ्ग्रेससँग रिलेटेड कुरा, मैले अरू पार्टी नेकपा एमाले माओवादी अरू पार्टीसँग मेरो समाजवादीसँग मेरो सरोकार छैन। काङ्ग्रेस पार्टीले न्याय गर्दैन, काङ्ग्रेस पार्टीले आफ्ना मान्छेलाई टिकट दिने बेच्ने जो चाहिँ गतिविधि अगाडि बढाउँछ त्यसको विरुद्ध मैले आफ्नो टिकट आफै लिउँ, असल व्यक्तिलाई चुनाव जिताउँ भनेर मैले गएको दसैँमा नै आह्वान गरेका थिएँ।
बेच्ने भन्नुभएको छ तपाईँले।
र अब म एकपटक फेरि कोसिस गर्छु देशभरि टिकट त दिँदैनन् दिँदैनन् यिनीहरूले, तनहुँमा चाहे गोविन्दराज जोशी होस्, चितवनमा चाहे कृष्णलाल सापकोटा होस्, जगन्नाथ होस्, या डडेलधुरामा कर्ण मल्ल होस्, या यस्ता धेरै मान्छेहरू कसैले टिकट पाउनेवाला छैनन्।
जगन्नाथ कर्ण मल्ल,
किनभने नेताहरूको कोपाभाजनमा परेका मान्छेहरू उनीहरूलाई हामीले भने नमान्ने भन्ने दम्ब छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको विरुद्धमा डटेर मुकाबिला गर्नुपर्छ। त्यो डटेर हामीले मुकाबिला गर्न सक्यौँ भने त्यो देशकै लागि, लोकतन्त्रकै लागि, नेपालकै लागि र अहिले भइराखेका पार्टीहरूकै हितमा हुन्छ त्यो अभियान।
तपाईँले भनेको जस्तो कर्ण मल्ल, जगन्नाथ पौडेल, कृष्णलाल सापकोटा जो काङ्ग्रेसभित्रकै मान्छेहरूको नाम लिइरहनु भएको छ, तपाईँ आफू पनि काङ्ग्रेसै हुनुहुन्छ, उनीहरूले निकाले पनि तपाईँको काङ्ग्रेस जाँदैन तपाईँ भनिरहनु भएको छ। के तपाईँले यसरी काङ्ग्रेसले चिन्न नसकेका मान्छे अथवा काङ्ग्रेसमा ठाउँ नदिएका मान्छेहरूलाई गोलबन्द गरेर स्वतन्त्र ढङ्गले उठाउन खोज्नु भएको कि पार्टीको फेरि पुनर्गठन गरेर तपाईँले चाहिँ ती उम्मेदवारलाई देशभरि उठाउन खोज्नु भएको? अलिक बुझेन यहाँनिर।
होइन, त्यो चाहिँ यस्तो छ, मैले त्यस्तो तिनीहरू सबलाई सङ्गठन गर्ने त हो कि यो आन्दोलन हो क्या, यो त प्रजातन्त्रलाई शुद्धिकरण गर्ने आन्दोलन हो, यो अभियान हो। यो अभियानमा मैले सके जति मैले गरौँला, अरू पनि चुप लागेर त बसेको छैन नि त।
तर काङ्ग्रेसै भएर गर्ने हो कि बालेन जस्तो स्वतन्त्र भएर गर्ने हो
होइन, हामी त अहिले स्वतन्त्रै छौँ नि। बालेन शाहले सँग मेरो कुरा भएको चाहिँ छैन, म कुरा निश्चित रूपमा गर्छु। काठमाडौँ नगरपालिकाको मेयर भएको कारणले गर्दा, स्वतन्त्र उम्मेदवार भएर यो अभियानलाई अग्रणी भूमिका निर्वाह गरेको कारणले गर्दा यो बारेमा उहाँले पनि सोच्न पर्छ भन्ने मलाई लाग्छ।
भने बालेनहरूसँग पनि सहकार्य गरेर तपाईँहरू
होइन, त्यो त अब हामीहरू जब यदि उद्देश्य एउटै हुन्छ भने सहकार्य गर्ने त हामीले त्यस्तैसित हो।
भने देशव्यापी तपाईँहरूको सहकार्य हुन्छ
र यो पटकको अभियानमा चाहिँ यदि यसपटक हामीले पार्टीहरूलाई रोक्न सकेनौँ भने, स्वेच्छाचारिताबाट रोक्न सकेनौँ भने यो देशको लागि राम्रो हुँदैन।
भनेपछि बालेन तपाईँहरूको सामूहिक अभियान भएर देशव्यापी जानुभयो भने के लोकतन्त्र रहला त? मल्टिपार्टी सिस्टममा त पार्टी पो खोज्छ,
होइन, म यो बालेनको कुरा उहाँले के गर्दै हुनुहुन्छ थाहा छैन, मैले कुरा नि गरेको छैन, होइन, त्यसै हामीसँग मिल्नुहुन्छ मात्रै भएर पनि भएन।
तर तपाईँहरू प्रयास चाहिँ गर्नुहुन्छ।
होइन, अब मैले एकचोटि कुरा गर्ने विचार गरिराखेको छु, उहाँको धारणा मलाई थाहा छैन। अब मैले अब मेरो छोरा अहिले दिल्लीमा उपचारार्थ छ, ऊ फर्केर आइसकेपछि ऊ पनि त्यो अभियानको, बालेनकै अभियानको एउटा कार्यकर्ता भएको कारणले गर्दाखेरि उसलाई म कुरा गर्न लगाउँ कि भन्ने सोचिराखेको छु पहिलो चरणमा, त्यसपछि म कुरा गरौँला। तर कुरा के हो भने हाम्रो उद्देश्य चाहिँ के भने दलहरूको नेताहरूले राम्रो गरेनन्,
तपाईँहरू दलको विकल्प बन्न खोज्या हो?
विकल्प होइन, दललाई राम्रो बनाउन खोजे
कसरी राम्रो बन्छ त तपाईँहरू स्वतन्त्रबाट लड्दा?
होइन, उनीहरूलाई चाहिँ के भने महसुस गराउने, let them realise वास्तवमा हामीले गल्ती गरेका छौँ भन्ने कुरा उनीहरूलाई महसुस गराउने,
देशव्यापी तपाईँहरू 77 जिल्लामा गर्ने हो यो?
सके त गर्ने।
तपाईँ पनि स्वतन्त्रबाटै लड्ने हो तनहुँबाट? अब
अब मेरो त तपाईँको पार्टीले टिकट दिने सम्भावना छैन, अब म माग्न जान पनि मिलेन। जुन पार्टीले मसित विगत 3 वर्ष, अब यो 5 वर्ष भनौँ न, अहिले गएको चुनावदेखि अहिलेसम्म कुनै किसिमको संवाद गरेको छैन, त्यो पार्टीले मलाई फेरि प्रयोग गर्छ, उपयोग गर्छ भनेर मैले कल्पना गर्न मूर्खता हुँदैन र।
भने एमाले तपाईँलाई उठायो भने जसरी सुनिता डङ्गलले
त्यहाँबाट म उठ्ने स्वतन्त्र नै हो। होइन, एमाले त म अहिले एमाले होइन नि त,
होइन, तर स्वतन्त्रबाट तपाईँ उठ्नु सहयोग गर्छु भनेर जसरी दीपक राज जोशीले सहयोग गर्यो, त्यसै गरी गोविन्द राज जोशीले
होइन स्वतन्त्र। अब हामीलाई सहयोग त कसैले गर्छ भने जसले गरे पनि त्यसलाई नगर त भन्न मिल्छ त चुनावमा
काङ्ग्रेसले त गर्छ भन्ने तपाईँलाई आश लागेन।
पार्टीगत रूपमा। तर हामीले ल्याउने भोट अधिकांश काङ्ग्रेसकै हो।
ती तपाईँको छोराले प्राप्त गरेका भोट त काङ्ग्रेसी भोट नै हो भन्छन् त मान्छेले,
होइन, एमालेको पनि हो नि त।
तर बहुसङ्ख्यक त काङ्ग्रेसकै भोट हो।
अब त्यो चाहिँ एक्ज्याक्टली कसरी भनेर होइन, तर एमाले र हाम्रो संयुक्त भोट हो त्यो, होइन।
भनेपछि रामचन्द्र पौडेलको नाम फेरि लिनुपर्ने भयो। तपाईँ र रामचन्द्र पौडेल नै वारपार हुने देखियो तनहुँ एकमा,
होइन, यत्रो बाटोमा असफल भएको मान्छेले मलाई उसले चुनाव लड्छ भन्ने लाग्दैन, हेर्नुहोस् होइन। अब यदि रामचन्द्र पौडेलले चुनाव नलड्दा नेपालको हित हुन्छ, लोकतन्त्रको हित हुन्छ, काङ्ग्रेस पार्टीको हित हुन्छ, तनहुँ जिल्लाको हित हुन्छ भने अब त्यो उसको परिणाम त यही हो फेरि, होइन।
जसरी सभापतिमा बेहोरे।
होइन, अब उसलाई के कसले के वास्ता गर्छ र त्यस कारणले गर्दा ऊ चुनाव लड्छ भन्ने मलाई लाग्दैन।
अब अनि यति भनिसकेपछि तपाईँसँग सोध्नै पर्छ, देश र काङ्ग्रेसको भविष्य कता जाँदैछ? किनभने स्थानीय निर्वाचनले एउटा सन्देश दिएको छ, काङ्ग्रेसले हामी त लोकप्रिय रहेछौँ भनेर काङ्ग्रेसका नेताहरू भन्न थालिसके, भाषण गर्न थालिसके, ऊ प्रचण्डले त अहङ्कार बढ्यो अब ठेगान लगाइदिन्छु पनि भनिसके। काङ्ग्रेसको गठबन्धनको र देशको समग्र भविष्य के देख्नु भएको छ, कता जाँदैछ?
अब यो चाहिँ के हुन्छ भने दुईटा, यहाँ जम्मा दुईटा दल भयो के, एउटा केपी ओली नेकपा एमाले जो प्रमुख प्रतिपक्षी दल छ, एउटा सत्ता पक्ष नेपाली काङ्ग्रेस, नेकपा माओवादी र गठबन्धन, होइन।
गठबन्धन दल र एमाले दल
अब यो मलाई लाग्छ जसले जे भने पनि आगामी चुनावसम्म जान्छ गठबन्धन, यो मङ्सिरसम्म जान्छ।
गठबन्धन
र अब त्यस्तो ठुलै कुनै प्रभावले बाध्य गरायो भने त म भन्न सक्दिनँ, नेपालमा त्यस्तो नहुने कुरा पनि छैन। सामान्यतया यसको बाटो त्यही हो, एउटा गठबन्धन। अब ओलीजीको प्रमुख प्रतिपक्षी दलको चाहिँ के भूमिका हुन्छ त्यो मलाई थाहा छैन। अब यतापट्टि यिनीहरू चाहिँ मिलेर जान्छन् र यिनीहरूको के सम्झौता हुन्छ भनेदेखि तपाईँको अब यो पद बाँडफाँडकै कुरामा सम्झौता हुन्छ र अरू पद जे जे बाँडे पनि शेरबहादुरजी र प्रचण्डको चाहिँ फेरि प्रधानमन्त्रीमा आधा आधा समयको लागि हुन्छ र शेरबहादुरले त्यसमा हस्ताक्षर गरिदिनुहुन्छ।
प्रधानमन्त्रीमा,
फेरि सुन्नुहोस् है,
अनि पहिलो प्रधानमन्त्री शेरबहादुर।
हुने दोस्रो पुष्पकमल दाहाल हुने भनेर सम्झौता हुन्छ। त्यो सम्झौतालाई मान्ने नमान्ने कुरा त होइन, यो हुने राजनीतिक बाटो यही हो।
तपाईँले भनेका कुरा फेरि ठ्याक ठ्याक हुन्छ नै, तपाईँले मसँग अगाडि भनेका कुराहरू मिलिरहेछन्।
अब त्यसमा गइसक्दाखेरि काङ्ग्रेसको लागि सबभन्दा दुर्भाग्यको दिन त त्यही हुन्छ।
तपाईँले पहिले दुर्भाग्यको दिन भने त काङ्ग्रेसको सौभाग्य भयो।
के भयो
काङ्ग्रेसले सबैभन्दा धेरै 330 जति जितेर ठुलो पार्टी बन्यो।
होइन, यो स्थानीय निकायमा के हुन्छ भन्नुहोला भने यो काङ्ग्रेसको मात्रै कारण पनि होइन, काङ्ग्रेसको पनि होला। अब लोक त्यहाँको स्थानीय आवश्यकता होइन, त्यहाँका मान्छेहरूको उम्मेदवारको लोकप्रियता, यो सब कति कारणले हुन्छ। जित्नु त कसले जित्ने, कि काङ्ग्रेसले जित्नु पऱ्यो कि एमाले जित्नु पऱ्यो। फेरि काङ्ग्रेस सत्तामा पनि छ, त्यसको प्रभाव पनि अलिकति पर्ने भइहाल्यो। त्यसले चाहिँ लोकप्रियताको मूल्याङ्कन गर्नु हुँदैन। अलोकप्रिय छ मैले भनेको चाहिँ होइन, तर समग्र पार्टीको एउटै दशा छ, एउटा दशा छ। त्यसो भए यो चाहिँ अब हामीहरू सत्ताको राजनीतितिर, म त बीपी कोइरालालाई मान्ने मान्छे, बीपीले के भन्नुहुन्छ भन्दाखेरि जुन दिन नेपाली काङ्ग्रेसले सिद्धान्तलाई छोडेर सत्तालाई प्राथमिकता दिन्छ त्यो दिन नेपाली काङ्ग्रेस समाप्त हुन्छ भन्नु। उहाँले जहिले पनि पहिचानको कुरा गर्नुभयो। अब आज मतलब पार्टीसँग मिल्नुहुन्न पनि मेरो भनाइ होइन, तर अहिले नेपाली काङ्ग्रेसको पहिचान के त? नेपाली काङ्ग्रेस, नेकपा एमाले र समाजवादी पार्टी मिलेर
अब यहाँ अलिकति कुरा लामो होला, म तपाईँलाई यो जिज्ञासा राखिहाल्नु। तपाईँहरूको पो पहिचानको कुरा गर्नुभयो, तपाईँहरूको गठबन्धनमाथि प्रश्न उठाउनुभयो। उहाँहरू त 62-63को परिवर्तनपछि लोकतन्त्र ल्याउन, गणतन्त्र ल्याउन, अब धर्मनिरपेक्षता सङ्घीयता ल्याउन मुद्दा एउटै हो, नाम मात्रै फरक हो, हाम्रो यो कुरा त मिल्छ, हामी त प्राकृतिक हो भनेर भन्नुहुन्छ उहाँहरू, भनिसक्नु भएको छ, म नाम ल्याइनँ।
होइन, त्यो चाहिँ
स्वाभाविक छ अरे उहाँहरूको गठबन्धन, स्वाभाविक गठबन्धन, किनभने 62-63को
के छ अरे? होइन, त्यो त स्वाभाविक, गठबन्धन गर्ने अस्वाभाविक भन्न त मिलेन। त्यो मेरो भनाइ के हो भने सिट एडजस्टमेन्ट हुन्छ कतिपय ठाउँमा, सिनियर लिडरहरूलाई राजनीतिमा हराएर समाप्त पार्नुपर्छ, म त्यो भन्दिनँ। चाहे केपी ओली, चाहे माधव नेपाल, चाहे पुष्पकमल दाहाल, चाहे शेरबहादुर देउवा, तर कतिपय ठाउँमा सिट एडजस्टमेन्ट हुन्छ, थाहा नपाइकन चुनाव पनि लडिन्छ, प्रचार पनि गर्न गइन्छ, तर जित्दैन क्या।
प्रचण्ड त्यो सेटिङ हुन्छ
त्यस्तो सेटिङ हुन्छ, त्यो चाहिँ स्वाभाविक हो क्या। अब अहिले त के भयो भन्दाखेरि अब पार्टी भन्ने चिजै नरहने भयो क्या। यो स्वाभाविक गठबन्धन ठिक छ, एउटै पनि त होइन भने स्थानीय निकायको निर्वाचनमा सङ्घीय निर्वाचनसम्म गठबन्धन गर्ने, सङ्घीय निर्वाचनबाट गठबन्धनको सरकार बनाउने, फेरि स्थानीय निकायको निर्वाचनसँग गर्ने, त्यहाँबाट फेरि सङ्घीय निर्वाचनमा जाने भनेपछि त अब अलग दलको आवश्यकता या आइडेन्टिटी रहेर ल ठिकै छ, त्यही उहाँहरूले भनेकै अनुसार उहाँहरूको सारा कुरामा मिल्या रहेछ भने जनतालाई नझुक्क्याइकन हामीहरूको उद्देश्य एउटै छ, लक्ष्य एउटै छ, होइन?
भनेपछि
हामीहरू चाहिँ एउटै पार्टी भइदियो भन्दै भइहाल्यो नि।
एउटै पार्टी बन्नु छ। अब समग्र कुरा त भयो, गठबन्धनको पनि तपाईँले देख्नुभयो, भविष्य कुरा गर्नुभयो, काङ्ग्रेसको चाहिँ भविष्य के देख्नुहुन्छ?
अब काङ्ग्रेस त जुन यो गठबन्धनको बाटोबाट जाँदाखेरि त काङ्ग्रेस सीमित व्यक्तिहरू मात्रै रहन्छन् पार्टीमा। अब बिस्तारै अहिले पनि गाउँमा कार्यकर्ताहरू एकदम डिमोरलाइज छन्, डिप्रेस छन्, हेर्नुहोस् होइन, डिप्रेस छन्। तर अब त्यसलाई मेकअप गर्ने प्रयास हुँदैन। अहिले राम्रो के गरिरहेको छ काङ्ग्रेस पार्टीले भने देशभरि कार्यकर्तालाई चाहिँ यो चुनावमा पनि, यो एकलौटी चुनावमा पनि तपाईँ न्युजहरू हेर्नु होला, पार्टीलाई अन्तर्घात गरे भनेर कारवाही गर्ने क्रम सुरु भएको छ।
निकालिरहेछ। तपाईँकै तनहुँमा ध्रुव वाग्लेलाई निकालिदियो त,
त्यो होइन, निकाल्नलाई कारवाही गरे।
त्यो सिफारिस तपाईँले पनि पहिला गरे त्यही त हो नि।
ध्रुव वाग्लेले त बिचरा अब त्यो रोएर दरखास्त हालेपछि होइन, अब त्यो उसलाई कारवाही हुँदैन होला। तर
तपाईँको छोरालाई सहयोग गरे भनेर उहाँ चाहिँ आइसक्यो कुरो,
खै थाहा छैन त्यो चाहिँ अब कुनै अब होला त्यो।
पुष्टि गरेर म राजनीति नै छोड्छु भन्नुभयो उहाँले।
अनि त्यो चाँडै चाँडै गरिदिए त्यो भन्नु नै कमजोरी हो नि त। किन राजनीति छोड्ने? एकछिनलाई गरे होइन भने गरे होइन भन्नु पर्यो, गरे पुष्टि गरेर त्यस्तो भाषा बोल्नु हुँदैन राजनीति गर्ने मान्छेले। आफ्नो त्यही भने आफ्नो पहिचान, आफ्नो अडान देखाउनुपर्छ क्या, त्यो देखाउन सक्दैनन्। तर तनहुँमा राम्रै गरेका छन् र अन्त पनि यो हुँदै जान्छ। किनभने यसो हो नि, अब काङ्ग्रेस शेरबहादुरको विरोध गर्ने होइन, रामचन्द्र पौडेलको विरोध गर्ने होइन, यो त राम्रो भएन नि त। उहाँहरूलाई पार्टीबाट सब चाँडैभन्दा चाँडै निकालिदिएपछि अनि शुद्ध एकमुठी मान्छे बस्ने अनि काङ्ग्रेस
उहाँहरूले निकालेका भरि राम्रा मान्छे एक ठाउँमा आएर शुद्ध काङ्ग्रेस बन्ने सम्भावना हुन्छ?
होइन। यो शुद्ध काङ्ग्रेस होइन, हामीहरू अब एक ठाउँमा हुन्छौँ। अब एक ठाउँमा बसी यो हाम्रो अभियान हो, आन्दोलन हो, देश रहोस्, प्रजातन्त्र रहोस्, काङ्ग्रेस राम्रो बनोस् भन्ने नै हो हाम्रो। त्यस कारणले गर्दाखेरि अब राजनीतिमा सबै कुरा निराशामा हेर्नु हुँदैन कि, यसलाई आशाको बाटो हेरिरहनुपर्छ, राम्रै होला।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, त्यहाँको चित्र नै गरिदिनु भयो तनहुँको वास्तविक कुरा। कतिपय तपाईँले अहिलेसम्म नबोलेका कुरा नि बोल्नु भएको छ, चुनावपछि भएका घटनाका बारेमा तपाईँले जे जे कुराहरू त्यहाँ सुन्नुभयो त्यो पनि भनिदिनु भएको छ, बाक्सा साटेकादेखि कुरासम्म आए। अब वास्तविक कुरा त अझ थाहा हुँदै जाला। समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
धन्यवाद। जय नेपाल। मेरा कुराहरू पनि तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण दर्शक महानुभाव पुर्याइदिनु भएकोमा तपाईँको टेलिभिजन परिवार र दर्शक दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक जय नेपाल।